अर्थात् मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभाका अध्यक्ष दुर्गालाल तामाङ सर, यस कार्यक्रमका प्रमुख आकर्षकको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व, मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य राजेन्द्र तामाङ सर, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति आइदिनुहुने तमाम मङ्गलमय भाव लिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई स्वीकार्नुहोस् बनेपा नगर सभाको तर्फबाट र मेरो व्यक्तिगत सुरेन्द्र तामाङको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। खुसी लाग्छ, आज हामी 19औं गणतन्त्र दिवस मनाउन सफल हुँदैछौँ। यसको then पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। उहाँले विगत योभन्दा धेरै वर्ष अगाडि जीवन नै यो सङ्गठनमा व्यतीत हुनुभयो। यो सङ्गठनलाई त्यो खालको भनौँ न, हामी यसरी झम्काभेट हुनुको then पनि उहाँकै हो। हामी मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन, यो सङ्गठन केवल सङ्गठन मात्र होइन।
जय नेपाल, जय मङ्गल कार्यक्रम ए जय गन्ती
हामी अघि उद्घाटन गर्नुभयो प्रमुख अतिथिज्यूले पाँचवटा क्रान्ति, त्यो क्रान्ति जब त्यो पाँचवटा क्रान्तिमा सफल हुन्छौँ तब मात्र तपाईँ हामी राम्रो मान्छे बन्छौँ भन्ने खालको हिसाबले धेरै धेरै हदसम्म यस्तो मेहनत गर्नुभयो।
कार्यक्रम हुने कार्यक्रम हुने एकछिन है।
पक्कै पनि त्यो मेहनत तपाईँ हामीले गर्न सक्दैन, उहाँले जुन मेहनत गर्नुभएको छ। यो अहिले मैले ढुक्कसँग बोल्न पाउने हक अथवा यहाँहरूले अहिले भनौँ न गणतन्त्र दिवस मनाइरहँदाखेरि हिजोको दिनमा कतै दुईजना तिनजना भेट भएर गफ गरिरहँदाखेरि पनि त्यतिखेर चियो चर्चा गरेर होइन, पुलिस प्रशासनहरू आएर पनि केही यहाँहरूले भोग्नु पनि भएको छ। पक्कै पनि एक दुईजना 50-60 वर्ष हुनुभएको छ होइन, उहाँहरूले पनि भोग्नु भएको छ नि त। त्योबाट मुक्त हुनुपर्छ भनेर अहिले बोल्न पाउने हकसम्म चाहिँ भएको छ। तर अहिले गणतन्त्र दिवस मनाउन सफल भएका छौँ, तर हुनु नै पर्छ। त्यति हुँदा हुँदै पनि असत्य बोलिरहँदाखेरि पनि ताली पड्काइरहेको अवस्था छ। हाम्रै अनुहार भएका व्यक्तिहरू जो त्यो मनस्थितिबाट बाहिर निस्किन सकेको छैन, त्यो मनस्थितिबाट बाहिर निस्किनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गलवाद दर्शन स्थापना गर्नुभयो, जुन मन्त्र तपाईँ हाम्रो निम्ति अप्रिय छ। पक्कै पनि यहाँहरूले बुझ्नु भएको होला, अस्तिको चुनावबाट नै होइन हामी हारेका छैनौँ, हार सँगसँगै हामी जित हुँदैछौँ। किन जित हुँदैछौँ भन्नु होला भने, किनभने अहिले जति मात्रामा छौँ नि त हामीले सामाजिक सञ्जालदेखि लिएर केही अहिले घटिरहेका घटनाहरूले पनि बुझ्न सक्छौँ। अब अन्तिम विकल्प भनेको एमनो बाहेक अरू रहन्छ भन्ने कुरा थाहा पायौँ नि त। अघि पनि भने मैले, गणतन्त्र लोकतन्त्र आइसक्यो, तैपनि तपाईँ हाम्रो मान्छेहरूलाई झुक्काइरहेको अवस्था छ। त्यहाँबाट मुक्त हुनुपर्छ है भनेर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका साथीहरू तपाईँ हामी लागि परेका छौँ होइन। हेर्नुहोस् त, अझै पनि तपाईँको फटा बोल्ने, झुक्क्याउने अनि झुक्क्याएको थाहा नहुने, त्यसैले वाह वाह दिइरहेको छ, ताली पड्काइरहेको अवस्था छ। सत्य बोल्छ तर स्वार्थको निम्ति, तर ती असत्य बोल्ने सत्य बोलिरहँदाखेरि पनि स्वार्थ लुकेर ताली पड्काउने जमातलाई उल्ट्याउनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन दिनरात अग्रत्र खटिरहेको अवस्था छ र खटिरहनु भएको छ र यहाँहरू खट्नु नै हुन्छ, खटिरहनु भएको छ भन्ने कुरा मलाई लाग्छ। पक्कै पनि गोपाल गुरुङज्यू यहाँहरूले नाम पटक पटक खालि मैले नै सम्झिने भनेको उहाँको नामै हो। बिहान बेलुका दिउँसो होइन, जीवनै अर्पण गर्नुभयो उहाँले। अब चाहिँ सुत्ने टाइम होइन, होइन? जसरी भए नि तपाईँ हाम्रो मान्छेहरूले बिउजाउनु जरुरी छ, होइन? हाम्रो भावी सन्ततिको निम्ति, उज्जवल भविष्यको निम्ति तपाईँ हामी लागि परिन को पर्ने। हिजोको दिनमा होइन, राणा फाल्यो भनेको छ, होइन, पञ्चायत फाल्यो, बहुदल फाल्यो, हुँदा हुँदा अहिले गणतन्त्र लोकतन्त्रमा छौँ। अझै पनि तपाईँ हामीले भावी सन्ततिको निम्ति के गर्न सकेनौँ भने हामी त हाम्रो शरीरमा रहेको प्राण बाहेक अरू त छैन। त्यो प्राण जानुभन्दा अगाडि त केही न केही त गर्नु पर्यो। त्यसो भएको भएर पक्कै पनि तपाईँ हामी सचेत हुनुहुन्छ, सचेत हुनुहोला, सचेत हुनु जरुरी पनि छ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा साझा छाता सङ्गठन हो, जुन सङ्गठन हाम्रो अधिकारको निम्ति, अस्तित्वको निम्ति, हाम्रो भावी सन्ततिको निम्ति एकमात्र सङ्गठन हो, जुन सङ्गठनले सिङ्गो नेपाली जनताको आवाज बुलन्द गर्छ। त्यही आवाज बुलन्द गर्ने एक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन बाहेक अरू छैन। त्यसो भएको भएर पक्कै पनि यहाँहरूले गाउँ साथ भेट्नुहुन्छ, त्यहाँतिर त्यो खालको हिसाबले मङ्गोलको विषयमा त्यो खालको हिसाबले बुझाइदिनु होला। अनि हामी यो गणतन्त्र दिवस आज मनाइरहँदाखेरि पक्कै पनि केही साथीहरूले अस्ति चुनाव पनि भएको थियो नि त, चुनावको नतिजा आयो, नतिजा पश्चात पक्कै पनि त्यो मत हाम्रो निम्ति जितको मत हो, पक्कै पनि त्यो जितको मत हो। सुरुवात एकबाट हुने हो नि त, होइन? कति साथीहरूले भनेका छन् नि त, मत यति उति, त्यो आउनु भनेकै तपाईँ हाम्रो जितको सुरुवात हो भन्ने कुरो बुझ्नु जरुरी छ। यति भन्दै मेरा केही तर्कलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।